नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेमा लगातार आठौं दिन पनि हरियाली, उपसूचक वृद्धि कायम, कारोबार रकम सामान्य घट्यो, लगानीकर्ताको मनोबल उच्च। नियामकीय निर्देशनको उल्लङ्घन गरेको भन्दै दुई वाणिज्य बैंक र दुई वित्तीय संस्थामाथि राष्ट्र बैंकको कारबाही, सीईओहरूलाई समेत सचेत। गभर्नर डाक्टर विश्वनाथ पौडेल विरुद्ध अख्तियारमा उजुरी, नियुक्तिमा कानुनी प्रक्रिया उल्लङ्घन भएको आरोपमा पद मुक्तिको माग। र एसबीएल डिभेन्चर 2091 बाँडफाँड, वार्षिक 7.25% ब्याजदर, एसबीआई बैंकको डिभेन्चर पनि बाँडफाँड। एक दिने सेयर तालिम र प्यानल डिस्कसन अब बनेपामा यही साउन 10 गते शनिबार। सुभाष चन्द्र ढुङ्गाना, केशव कोइराला काका, परशुराम कुवर छेत्री र सन्दीप कुमार चौधरीको साथमा। आयोजक नेप्से ट्रेडिङ.कम, सह आयोजक त्रिशक्ति सेक्युरिटिज, ब्रोकर नम्बर 48। सहभागीले पाउनेछन् अनलाइन क्लास निशुल्क, साथै हाम्रो फिचरमा 25% डिस्काउन्ट। त्यस्तै ब्रोकर नम्बर 48बाट डिम्याट र मेरो सेयरमा एक वर्षलाई निशुल्क। तल दिएको लिङ्कमा आजै रजिस्टर गर्नुहोस्। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। हिजो र आजको कारोबारमा सेलिङ प्रेसर देखिए पनि नेपाली सेयर बजार लगातार आठौं दिन पनि हरियाली भएर बन्द भएको छ। उपसूचकहरूको अवस्था पनि मजबुतै देखिएको छ। टेक्निकल रूपमा पनि बजार नेगेटिभ नभएको विश्लेषण गरिएको छ। अस्ति मङ्गलबारको कारोबारमा मार्बुजु क्यान्डल बनेको बजारमा हिजो र आज त्यसलाई सपोर्ट गरेको देखियो, जसका कारण बजार थप मजबुत भएको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
साउन महिनाको आगमनसँगै नेपाली सेयर बजार नेप्से लगातार हरियालीमा रहेको छ। पछिल्ला 8 कारोबार दिनदेखि नेप्से परिसूचक लगातार बढ्दो क्रममा छ। दैनिक कारोबार रकम समेत उच्च स्तरमा पुगेको छ। पछिल्लो समय बजारमा औसत 19 अर्ब रुपैयाँ बराबरको सेयर किनबेच हुन थालेको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 3.76 अङ्कले बढेर 2982.64 बिन्दुमा पुगेको छ। यद्यपि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही घटेको छ। बुधबार 19 अर्ब 57 करोड रुपैयाँ बराबरको कारोबार भएकोमा बिहिबार 18 अर्ब 49 करोड 4 लाख रुपैयाँको मात्रै सेयर कारोबार भयो। उपसमूहगत विश्लेषण गर्दा बिहिबार 13 मध्ये 6 उपसमूहको सूचक बढेको छ भने 7 उपसमूहको सूचक घटेको छ। जलविद्युत उपसमूह 2% भन्दा बढीले उकालो लागेको छ। विकास बैंक उपसमूह पनि 1% भन्दा बढीले बढेको छ। त्यसको विपरीत ब्याङ्किङ, वित्त, जीवन बिमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, निर्जीवन बिमा र अन्य उपसमूहको सूचक भने सामान्य घटेको छ। यस दिन green venture, trade tower, Sanvi energy र श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सनका सेयरहरू सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। त्यस्तै हिमालयन हाइड्रो पावरको मूल्य करिब 8.5% र मायाखोला हाइड्रो पावरको मूल्य 7.5%ले बढेको छ। विपरीत रूपमा मञ्जुश्री फाइनान्स लिमिटेड डिभेन्चर 2085को मूल्यमा 4.22%ले गिरावट आएको छ। कारोबार रकमका हिसाबले राधे विद्युत कम्पनी सबैभन्दा अगाडि रहेको छ। कम्पनीको 77 करोड 21 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसपछि न्याङ्दी ग्रुप पावरको 72 करोड रुपैयाँ र ग्रिन भेन्चर्सको 66 करोड रुपैयाँको कारोबार भएको देखिएको छ। नेप्सेमा पछिल्लो समय देखिएको हरियालीले लगानीकर्ताको मनोबल उच्च बनिरहेको छ भने बजारमा आशावादी लहर कायम छ। चार्ट अनुसार बजारमा बलियो ब्रेकआउट र उच्च कारोबार रकमले सशक्त बुलिस ट्रेन्डलाई समर्थन गरेको छ। लगानीकर्ताको मनोबल उच्च र नेप्से 3000को मनोवैज्ञानिक स्तरमा पुगिसकेको छ। हालको ट्रेन्डमा सामान्य करेक्सन सम्भावना रहिरहे पनि मूलधार ट्रेन्ड अझै बुलिस नै छ। यदि यही ट्रेन्ड कायम रह्यो भने नेप्सेले 3050देखि 3100सम्मको लक्ष्य छोटो अवधिमा टच गर्न सक्ने प्राविधिक सम्भावना देखिन्छ। आजको बजारमा ठूला ब्रोकरको अवस्था हेर्दा 10 मध्ये 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नियामकीय निर्देशन पालना नगरेको भन्दै दुई वाणिज्य बैंक र दुईटा वित्तीय संस्थामाथि राष्ट्र बैंकले कारबाही गरेको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासको परीक्षणमा नियमन पालना नगरेको ठहर गर्दै Citizen Bank International, NIC Asia Bank, Pokhara Finance र गुहेश्वरी मर्चेन्ट बैंक एन्ड फाइनेन्सलाई विभिन्न तहमा सचेत गराएको हो। राष्ट्र बैंकका अनुसार सिटिजन बैंक इन्टरनेसनलका प्रमुख कार्यकारी अधिकृत सीईओलाई बैंकको निर्देशन विपरीत व्यक्तिगत सुविधा वृद्धि गरेको र ऋण सम्बन्धी प्रक्रियामा त्रुटि देखिएको भन्दै सचेत गराइएको हो। बैंकले गलत तरिकाबाट ब्याजदर अन्तरको गणना गरेको, पुरानो कर्जा चुक्ता गर्न नयाँ कर्जा प्रवाह गरेको र समयमै बैंक ग्यारेन्टी भुक्तानी नगरेको पाइएको छ। त्यस्तै सिटिजन बैंकले फास्ट ट्र्याक लोन अन्तर्गत आन्तरिक लेखा परीक्षणबाट अध्ययन नगरेको र ऋण वर्गीकरणमा त्रुटि गरेको पाइएपछि सञ्चालक समितिलाई समेत चेतावनी दिइएको छ। एनआइसी एसिया बैंकले कर्जामा बढी ब्याज असुल गरेको, ऋणीसँग अस्पष्ट सम्झौता गरेको तथा ब्याजदर परिवर्तनबारे जानकारी नदिएको पाइएपछि बैंकलाई सचेत गराइएको हो। गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सका सीईओ तथा सञ्चालक समिति पनि कारबाहीमा परेका छन्। कर्जा बक्यौता व्यवस्थापनमा गम्भीर त्रुटि देखिएको, थप कर्जा प्रवाह गरी कर्जा नियमित गरिएको तथा कानुन विपरीत सञ्चालक नियुक्त गरिएको पाइएपछि कारबाही गरिएको हो। साथै कर्मचारी उपदान सम्बन्धी विनियमावली बिना स्वीकृत कार्यान्वयनमा ल्याएको भन्दै संस्थाका अध्यक्षलाई पनि सचेत गराइएको छ। त्यस्तै पोखरा फाइनेन्सले अनिवार्य नगद मौजात रकम कायम नगरेको पाइएपछि राष्ट्र बैंकले संस्थालाई 32,77,676 रुपैयाँ आर्थिक जरिवाना तिराएको छ। राष्ट्र बैंकले आगामी दिनमा नियामकीय पालना अझ कडाइका साथ गरिने सङ्केत दिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नियुक्ति प्रक्रियामा कानुनी प्रक्रिया उल्लङ्घन गरेको आरोपमा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेल विरुद्ध उजुरी परेको छ। राष्ट्रभक्त नेपाली नामक व्यक्तिले साउन 4 गते दर्ता गराएको उजुरीमा गभर्नर नियुक्तिमा कानुनी प्रक्रिया उल्लङ्घन भएको आरोप लगाइएको छ। उजुरीमा गभर्नरलाई आवश्यक योग्यता नपुगेको, राजनीतिक दबावमा नियुक्त गरिएको, शैक्षिक उपाधिमा समेत शङ्का रहेको र बैंक तथा वित्तीय संस्थामा सेयर लगानीकर्ता भएका कारणले नैतिक तथा कानुनी रूपमै अयोग्य भएको दावी गरिएको छ। गभर्नरले मौद्रिक नीति मार्फत सेयर बजारलाई कृत्रिम रूपमा उचाल्ने प्रयास गरेको आरोप समेत उजुरीमा उल्लेख छ। राष्ट्र बैंक ऐन 2058 को दफा 15 अनुसार गभर्नर बन्नका लागि सम्बन्धित क्षेत्रको स्नातकोत्तर योग्यता अनिवार्य छ। तर उजुरीकर्ताका अनुसार पौडेलको स्नातकोत्तर सफ्टवेयर इन्जिनियरिङमा रहेको र PhD resource एग्रिकल्चरमा रहेको हुँदा बैंक तथा वित्तीय क्षेत्रमा योग्यता नपुग्ने दावी गरिएको छ। उजुरीमा पौडेलले आफूलाई प्राध्यापक र डाक्टर भन्न थाले पनि त्यसको प्रमाण अपारदर्शी रहेको उल्लेख छ। काठमाडौँ विश्वविद्यालयले कहिले र कुन निर्णय अनुसार उनीलाई उपाधि दिएको हो भन्ने विषयमा छानबिन हुनुपर्ने माग गरिएको छ। यति मात्र होइन, गभर्नर नियुक्ति सिफारिस समितिमा रहेका पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेल, डाक्टर पोषराज पाण्डे, महाप्रसाद अधिकारी तथा मुख्य सचिव एकनारायण अर्याललाई समेत कारवाही गर्न माग गरिएको छ। उजुरीकर्ताले उनीहरूकै संलग्नतामा कानुन विपरीत गभर्नर नियुक्ति भएको दावी गरेका छन्। अख्तियारमा दर्ता भएको यो उजुरीले राष्ट्र बैंक नेतृत्वको वैधानिकता र पारदर्शिताप्रति गम्भीर प्रश्न उठाएको छ। अख्तियारले छानबिन सुरु गर्ने वा नगर्ने भन्ने विषयमा भने हालसम्म औपचारिक प्रतिक्रिया भने दिएको छैन। सिद्धार्थ बैंक र एसबीआई बैंकको डिभेन्चर बाँडफाँड भएको छ। सिद्धार्थ बैंक लिमिटेडले असार 29 गतेदेखि 32 गतेसम्म निष्कासन तथा बिक्री खुला गरेको एसबीएल डिभेन्चर 2091 ऋणपत्र बाँडफाँड गरिएको हो। यो ऋणपत्र 10 वर्षीय अवधिको रहेको छ र वार्षिक 7.25% ब्याजदर प्रस्ताव गरिएको थियो। बैंकले प्रति किता 1000 रुपियाँ अङ्कित दरका 25 लाख किता अर्थात् 2 अर्ब 50 करोड रुपियाँ बराबरको ऋणपत्र निष्कासन गरेको थियो, जसमा 15 लाख किता व्यक्तिगत तवरबाट र 10 लाख किता सर्वसाधारणका लागि छुट्याइएको थियो। यसमध्ये 50,000 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको थियो। यस ऋणपत्रको बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड थियो। त्यस्तै नेपाल एसबीआई ब्याङ्क लिमिटेडले असार 30 गतेदेखि साउन 1 गतेसम्म निष्कासन गरेको 7% नेपाल एसबीआई ब्याङ्क डिभेन्चर 2090 को पनि बाँडफाँड सम्पन्न भएको छ। ब्याङ्कले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 30 लाख किता अर्थात् 3 अर्ब रुपियाँ बराबरको ऋणपत्र निष्कासन गरेको थियो, जसमध्ये 18 लाख किता व्यक्तिगत तौरबाट बिक्री गरिएको हो भने बाँकी 12 लाख कितामध्ये 60,000 किता सामूहिक लगानी कोषलाई सुरक्षित गर्दै 11,40,000 किता सर्वसाधारणलाई साउन 7 गते बाँडफाँड गरिएको हो। यो ऋणपत्रको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको थियो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेप्सेमा लगातार आठौं दिन पनि हरियाली, उपसूचक वृद्धि कायम, कारोबार रकम सामान्य घट्यो, लगानीकर्ताको मनोबल उच्च। नियामकीय निर्देशनको उल्लङ्घन गरेको भन्दै दुई वाणिज्य बैंक र दुई वित्तीय संस्थामाथि राष्ट्र बैंकको कारबाही, सीईओहरूलाई समेत सचेत। गभर्नर डाक्टर विश्वनाथ पौडेल विरुद्ध अख्तियारमा उजुरी, नियुक्तिमा कानुनी प्रक्रिया उल्लङ्घन भएको आरोपमा पद मुक्तिको माग। र एसबीएल डिभेन्चर 2091 बाँडफाँड, वार्षिक 7.25% ब्याजदर, एसबीआई बैंकको डिभेन्चर पनि बाँडफाँड। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।